बुधबारको दिनमा हामी कुन देवताको व्रत बस्ने, कसरी व्रत सुरुवात गर्ने अनि व्रतमा के के चिजहरू चढाउने, व्रतको विधान के छ अनि के के चिजहरू हजुर हामीले सकेका खण्डमा दान गर्ने र व्रतबाट प्राप्त हुने फल के हो, यो सन्दर्भमा रहेर हजुरहरूलाई म आज जानकारी गराउनेछु। आज केही विशेष महत्त्वपूर्ण नयाँ जानकारी पनि रहेको छ, त्यसो हुनाले गर्दा अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। आज बुधबारका दिनमा हामीले गणेश भगवानको पूजा अर्चना गर्दछौँ। यो कुरा हजुरहरूलाई कति धेरैलाई जानकारी छैन होला, त्यसो हुनाले गर्दा यो विषयमा पनि म प्रस्ट्याउनेछु। हजुरहरूले हेरेर चाहिँ निश्चय नै साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएँ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यतदिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नेश्वर भगवान, विघ्नलाई हरण गर्नेवाला परमात्मा भगवान गणेश गुरुलाई बडो सुन्दर ढङ्गबाट नमन वन्दना गर्दै ओम गम गणपतये नमः भन्ने गणेश भगवानको मन्त्रलाई हृदयमा सजाएर हामी भगवान गणेशको सुन्दर व्रत उपासना गर्ने यो बुधबारको दिनको महिमा वर्णन गर्दछौँ। आज बुधबारका दिनमा हामीले गणेश भगवानको आराधना गर्नुपर्छ र हाम्रा सूर्यादि नवग्रहहरूमध्येमा बुध ग्रह सूर्यबाट नजिकैको ग्रह पनि हो र बुध ग्रह कहिलेकाहीँ मार्केश योग बनेर पनि बसिरहेको हुन्छ कुण्डलीमा। बुध ग्रह शुभ ग्रह हो, तर कहिलेकाहीँ अशुभ भावसँग नीच बनेर शत्रुगृही भएर कुनै त्यस्तै अवस्थामा बसेको छ भने बुध ग्रहले पनि केही पीडा र कष्ट दिने हुनाले गर्दा यसको निवारणका लागि बुध ग्रहको जप गर्नका लागि या हामीले कुनै व्रत पूजा गर्नका लागि र विशेष रूपमा बुध ग्रह शान्तिका लागि पनि यही बुधबारको दिनमा हामी व्रत बस्नुपर्छ। अब बुधबारको दिनको व्रतको आरम्भ चाहिँ कहिलेबाट गर्ने भन्ने पनि हजुर हाम्रो जिज्ञासा हुन्छ। हामीले प्रायःजसो बुधबारको व्रत बस्दा हरेक महिनाको जुनसुकै महिनामा पनि बस्न सक्छौँ, तर शुक्ल पक्षको बुधबारबाट आरम्भ गर्नुपर्छ। सम्झिराख्नुहोला, शुक्ल पक्षको बुधबारबाट हामीले बुधबारकै व्रत बस्न सुरु गर्छौँ। त्यहाँ गणेश भगवानको पनि आराधना गर्न सक्छौँ अनि हाम्रो ग्रहमा बुध ग्रहको केही शान्ति गर्नुपर्ने रहेछ भनेर गुरुहरूले कहिलेकाहीँ चिना हेरेर कहिलेकाहीँ फलादेश गरेर भन्नुभएको रहेछ भने हजुरहरूले बुधबारकै दिनमा व्रत बस्न सक्नुहुन्छ। अब गणेश भगवानको पनि व्रत बस्ने क्रममा हामीले जम्मा 21वटा कि 45वटा या हामीले वर्ष दिनभरि यो गणेश भगवानको बुधबार बुधबार व्रत बस्न सक्छौँ। मङ्गलबार बस्न सकिँदैन भन्ने अर्थ लाग्दैन, मङ्गलबार बस्ने परम्परा पनि छ, तर दक्षिण भारततर्फ अनि फेरि गणेश पनि हजुरको मङ्गलबार भन्दा बुधबार व्रत बस्ने चलन छ गणेश भगवानको। अनि मङ्गलबार चाहिँ मैले अगाडिको भागमा व्याख्या गरेको थिएँ, हनुमानको अत्यन्तै आराधना गर्ने धेरै धेरै भक्तानुरागीहरू महान भक्तहरू हुनुहुन्छ। अझ विशेष रूपमा मधेसी समुदायहरूमा, हाम्रा मधेस भागहरूमा, त्यसै गरी भारतका क्षेत्रहरूमा पनि हजुरको मङ्गलबार हनुमानको व्रत बस्ने चलन छ। कति धेरै ठाउँमा गणेश भगवान जो मङ्गल प्रदान गर्ने हुनुहुन्छ, त्यो हुनाले गर्दा गणेशको पनि बसिन्छ। तर हामीले हिजो नै मङ्गलबार हनुमानको विषयमा व्रतको उपासनाको व्याख्या गरिसकेका सकिएको हुनाले गर्दा आज हामी बुधबारको दिनमा गणेश पुराणले नै बताए अनुरूप गणेश पुराणमा बताइएको गणेशको पूजाको विधान अन्तर्गत यदि जो कोहीले गणेश भगवानको बुधबारको दिनमा व्रत उपासना गर्नुहुन्छ भने विभिन्न किसिमका विघ्नहरू हटेर अनि शुभ कर्महरूमा सफलता प्राप्त मिल्छ, सफलता प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। अनि बुध ग्रह बुद्धि, विद्या, विवेक, स्पष्ट वाणी अनि व्यापार क्षेत्रहरूमा सफलता प्राप्त गराउनेवाला ग्रह हो। अब बुध भगवानको र अनि गणेश भगवानको दिनेवाला फल लगभग लगभग एउटै एउटै उस्तै उस्तै छ।
गणेश भगवान पनि बुद्धिदात्री हुनुहुन्छ, सिद्धिदात्री हुनुहुन्छ अनि विवेकको उज्ज्वलता प्रदान गर्नुहुन्छ भने त्यसो हुनाले गर्दाखेरि गणेश भगवान र बुध ग्रहले दिने फलमा मिल्दोजुल्दो अवस्थाले हामीले बुधबारका दिनमा गणेश भगवानको पनि बुध भगवानको अर्थात् बुध ग्रहको पनि पूजा आराधना गर्न सक्छौँ। अनि गणेश भगवानको एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो गणपति प्रचोदयात् भन्ने बडो सुन्दर गणेश गायत्रीद्वारा गणेश भगवानको आराधना गर्न सक्छौँ। अब हामीले स्कन्द पुराणमा, भविष्य पुराणमा, नारद पुराणमा पनि पाउन सक्छौँ बुध भगवानको विषयमा अर्थात् बुध ग्रहको सामर्थ्यको विषयमा बुध बुद्धिको अधिष्ठात्री देवता, बुद्धिदायक भनेर र वाणीकारक ग्रह भनेर मानिएको छ। त्यसो हुनाले गर्दा आज हामी सँगसँगै बुध र विशेष विशेष रूपमा गणेश भगवानको आराधना गर्न सक्छौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हाम्रा सबै किसिमका कामहरूमा बाधा हटोस् भन्नका लागि पनि हामीले गणेश भगवानको पूजा अर्चना गर्छौँ। अब हामी गणेश भगवानको पूजाको विधानतर्फ प्रवेश गरौँ। बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। बिहान शुभ समयमा उठेर हामीले स्नान कर्म गरेर अनि बुधबारको दिनमा हरियो वस्त्र कपडा लगाउने नियम छ। गणेश भगवानको प्रतिनिधि गर्नका लागि अर्थात् गणेश भगवान प्रसन्नताका लागि हामीले रक्त वस्त्र अर्थात् रातो वस्त्र पनि धारणा गर्न सक्छौँ र बुधबारको विशेषताको आधारमा भने हामीले हरियो वस्त्र लगाउन सक्छौँ। हरियो वस्त्रको अर्थ के हो भन्दा यो प्रकृति कारक रङको रूपमा परिचित छ। यो प्रकृतिको परिचय दिनेवाला यो प्रकृति स्वरूपा हरियो वस्त्र हुनाले गर्दा कृष्ण भगवानले श्रावण महिनामा हरियो टीका लगाउनु भएका चर्चा, भगवान परमात्माको विभिन्न किसिमका झुलाका कार्यक्रम गरेर हरियो वस्त्र, हरियो टीका, हरियो चुरा लगायतका विविध प्रसङ्गहरू हाम्रो कृष्ण झुला उत्सवमा पनि वर्णन गर्ने गरिन्छ। त्यसो हुनाले गर्दा हजुर हाम्रो कृष्ण भगवानका लागि हरित यो प्रकृति स्वरूप अत्यन्तै दिव्य कलर अर्थात् रङ भएको हुनाले गर्दा यही वस्त्र धारणा गरेर अथवा रक्त वस्त्र धारणा गरेर रातो वस्त्र लगाएर बिहान ब्रह्म मुहुर्तमा उठेर स्नानादि कर्म गरेर मन आत्मालाई शुद्ध बनाएर अनि हामीले सकिन्छ मन्दिरमा गएर घरमा अझ विशेष रूपमा हामीले आफैले गर्न सकिन्छ भने दीप कलश गणेश स्थापना गरेर दीप देवताको पूजा गर्दै गणेश भगवानको पनि जो विघ्नहर्ता हुनुहुन्छ, प्रथम पूजक हुनुहुन्छ, उहाँलाई पनि सम्झना गरेर अनि कलश स्थापना गरेर अझ कलशमा गणेश भगवानको मूर्ति राखेर हामीले सामान्यतया गर्दा चामलमा सुपारी जनै राखेर पूजा पनि गर्ने गर्दछौँ यज्ञहरूमा। अनि घरको पूजामा पाञ्चायन देवतामा हामीले मूर्ति राखेर पूजा गर्ने गर्छौँ। हजुरसँग के उपलब्ध छ यसको आधारमा पूजा गरिबक्सेला। हामीले मूर्ति हुनुहुन्छ भनेदेखि सामान्य सधैँ पूजा गर्ने गरेको दीप कलश गणेश पूजा गर्ने, प्रधान देवताका रूपमा गणेश भगवानको मूर्ति या कुनै थालीमा त्यहाँ नरिवल राखेर या थालीमाथि एउटा सुपारी अथवा प्रतिमा अथवा भगवानकै मूर्ति स्थापित गरेर अनि पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनियम आवाहन आसनम अनि पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनियम सर्वाङ्ग स्नानम पञ्चामृतम चन्दनम अक्षतान यवान तिलान पुष्पाणी नैवेद्य द्रव्य वस्त्र धूप दीप लगायतका विभिन्न षोडशोपचारद्वारा भगवानको पूजा आराधना गर्न सक्छौँ। विशेष रूपमा गणेश भगवानका लागि रातो प्रिय मानिन्छ। गणेश भगवानका लागि रातो धागो, रातो वस्त्र कपडा अनि हामीले 21वटा या त्योभन्दा बढी 108 कति बढी सक्छौँ भगवानलाई दुबो, त्यसै गरी तिलको लड्डु, गणेश भगवानका लागि मोदक, विभिन्न फलहरू लगायतका हामीले चढाउन सकिने चिजहरू, पान पनि गणेशका लागि अत्यन्तै प्रिय मानिन्छ। यिनै विभिन्न चिजहरू इदम फलम मया देव स्थापित पुरतस्तव तेन मे सफला वाप्तिर्भवे जनमनि जनमनि भन्दै पुगी फल महादिव्यम नागवल्ली दलयुतम एला चूर्णादि संयुतम ताम्बुलम प्रतिगृह्यताम भनेर भगवान गणेश परमात्माको आराधना गर्दै अनि बडो दिव्य रूपबाट प्रार्थना गर्न सक्छौँ। फल लिएर प्रार्थना गरेर गणेश भगवान फल दिनेवाला हुनुहुन्छ। हजुर, हाम्रा हरेक कामहरूमा बाधा परिरहेको छ, समस्या आइरहेको छ, काम अन्तिममा हुन हुन आँटेको जस्तो भएर रोकिन जान्छ भने पनि गणेश भगवानको आराधनाद्वारा यी बाधा व्यवधानहरू बिस्तारै हट्दै जान्छ। हामीमा त्यो एउटा आत्मविश्वास हुनुपर्छ। समादरणीय महानुभावजनहरू, हामीले विश्वासपूर्वक गरिएको व्रत छ भने केही समय लाग्न सक्छ। कुनै पनि चिज तयार हुन, प्राप्त गर्नका लागि हामीले धैर्य र प्रतीक्षा गर्नै पर्छ। त्यसै अनुरूप भगवान गणेशको हामीले 21वटा व्रत निष्ठापूर्वक पूर्ण गऱ्यौँ थोरैमा, अथवा 45वटा अथवा एक वर्षभरि। अब सकिन्छ अरू दिन पनि भने निरन्तर बस्न मिल्छ, यति नै बस्नुपर्छ भन्ने त होइन, तर कतिसम्ममा गएर चाहिँ हामीले विश्राम पनि लिनुपर्ने बाध्यता छ, लिनु मिल्छ भन्ने सन्दर्भमा भने यस्ता प्रकारबाट व्रत गर्दै गर्दै अनि गणेश भगवानको श्रद्धापूर्वक आराधना गरिबक्स्यो भने निश्चय नै हाम्रा बाधा व्यवधानहरू हटेर जान्छ। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानुभयकर्ता तुम त्राता भव वारणवद भनेर बडा सुन्दर ढङ्गबाट द्वैमातुर कृपा सिन्धु साडमातुर जगत प्रभु वरदस्तम वरम देहि वाञ्छित वाञ्छितार्थ अनेन फलदानेन फलदोस्तु सदा मम। यो महान मन्त्र हामीले प्रायः जसो भनिरहने मन्त्र भयो। भगवान भोलेनाथका सुपुत्र गणेशको जो चाहिँ हरेक अवस्थाबाट रक्षा गरिबक्स्योस्, हरेक विघ्न हरण गरिदिबक्स्योस्, मङ्गल प्रदान गरिदिबक्स्योस्, रिद्धि र सिद्धि दिबक्स्योस् र सम्पूर्ण किसिमका कार्य सिद्ध गरिदिनु होला भनेर भगवान गणेशको सुन्दर ढङ्गबाट आराधना। गणेश स्तोत्रहरू छन् विभिन्न प्रकारका, तिनी गणेश स्तोत्रहरूको पाठ अनि गणेश महापुराणका सकिन्छ भने केही श्लोकको पाठ पारायण, कथा श्रवण अनि गणेश भगवानका भजन सङ्कीर्तनका कर्महरू गरेर हामीले व्रतलाई आनन्दका साथमा उत्सवको रूपमा मनाउन सक्छौँ। र हामीले बुध भगवानको पनि पूजा गर्ने क्रममा ब्राम ब्रिम ओम ब्राम ब्रिम ब्रौ ब्रह ओम बुधाय नमः भन्ने बुधको तान्त्रिक मन्त्रद्वारा ओम बुम बुधाय नमः मात्रै पनि भन्न सक्छौँ। अझ सकिन्छ भने ब्राम ब्रिम ब्रौ बुधाय नमः भन्ने मन्त्रहरू जपेर बुध भगवानको पनि शान्तिका निमित्त जप गर्न सक्छौँ, आराधना गर्न सक्छौँ, पूजा अर्चना गर्न सक्छौँ। नवग्रहको पूजाका क्रममा बुध ईशान कोणमा विराजित हुनुहुन्छ र हरियो कलर रङ्ग उहाँका लागि उपयुक्त हुन्छ। त्यसैले हरियो फुल, हरियो अक्षता, हरियो कपडा अनि हरियो विभिन्न चन्दनहरू हामीले के उपलब्ध गर्न सक्छौँ, ती चिजहरूद्वारा बुध भगवानको पनि उपासना गर्न सकिन्छ। बुध भगवानको सम्झना गरेर हजुर हामीले आफूले मन्दिरमा कोठामा स्थापना गरिएका देवताहरूलाई प्रार्थना गरेर हात जोडेर पनि बुध ग्रहको शान्तिका निमित्त व्रत बस्न सक्छौँ। हामीले प्रायःजसो प्रत्येक बार व्रत बस्दै गर्दा त्यहाँ धेरै ठुलो विधि विधान पूर्ण गर्न सम्भव हुँदैन। सारा देवताहरू स्थापना गरेर कहिलेकाहीँ गुरुहरूलाई आमन्त्रण गरेर अनि यज्ञ स्थापना गरेर गरिए जसरी हामीले गर्नु पर्दैन, त्यो सम्भव हुँदैन। त्यसरी कुनै कुनै मुहुर्त हेराएर गर्नुपर्छ, गरिबक्सेला। तर प्रत्येक हप्ता गरिने व्रतमा चाहिँ मैले अघि पनि वर्णन गरेँ, बिहान उठ्नु, व्रतमा पूजा स्नानादि कर्म गरेर भगवानको मन्दिरमा जानु, पाञ्चायन देवताहरू या हजुरले फोटो के राख्नुभएको छ पूजा कोठा, घरमा पूजा कोठा सानो भए पनि थोरै देवता भए पनि हामीले सायङ्कालको दीप जगाउनका लागि मात्रै भए पनि त्यो ठाउँ बनाउनु पर्छ, स्थापना गर्नुपर्छ। कसैको ठाउँ अनुकूल हुँदैन भने अनुकूल हुनुहुनेले अलिकति फराकिलो आनन्दले बस्न मिल्ने किसिमको स्थानलाई पूजा कोठा तय गर्नुपर्छ। र यसरी तिनै पूजा कोठामा गएर दीप कलश गणेश पूजा, त्यहाँ स्थापना गरिएका देवताको पूजा अनि बुध भगवानको पनि त्यहाँनिर फोटो छ या कुनै चक्र छ भने त्यहाँ पूजा गर्ने, यदि त्यो छैन भने मनबाट सम्झना गर्ने, जप गर्ने अनि त्यस पश्चात आफ्ना घरका कर्महरू गर्दै गर्दै अनि भोजन ग्रहण गर्दा फलाहार ग्रहण गर्ने। उपासना व्रत भन्ने बित्तिकै हामीले अन्न खाँदैनौँ, नुन खाँदैनौँ, अशुद्ध चिजहरू भोजन गर्दैनौँ अनि दिनभरि यसरी व्रत गरिसकेपछि सम्भव हुन्छ कसैलाई भोजन गराउँदै भगवान ब्राह्मणलाई भोजन या हाम्रा द्विज दम्पतिहरूलाई भोजन अनि त्यसै गरी दुखी अनाथलाई भोजन या कन्या केटीको पूजन आदि इत्यादि कर्म गर्दै भ्याइन्छ भने मन्दिरमा गएर पूजा अर्चना गरेर पनि हामीले व्रतलाई अगाडि बढाउन सक्छौँ। र हामीले बुधबारको दिनमा हरियो मुगु दान गर्न सकिन्छ। त्यसै गरी हरियो टिकाहरू अर्पण गर्न सक्छौँ, दान गर्न सक्छौँ, सौभाग्य चिजहरू अर्पण गर्न सक्छौँ सिद्धि र रिद्धि देवीको सम्झना गर्दै। त्यसै गरी हजुर हामीले रातो वस्त्र कपडा दान गर्न सक्छौँ। अनि त्यसै गरी विद्याको अधिष्ठात्री देवता पनि हुनुभएको हुनाले गर्दा, विवेक र ज्ञानको अधिष्ठात्री देवता हुनाले गर्दा हामीले बालबालिकाहरूलाई कपी कलम पनि दान गर्न सक्छौँ, काँसको पात्र दान गर्न सक्छौँ, हरियो चुरा। अनि त्यसै गरी गौमाताले हरियो घाँस खानुहुन्छ, त्यसैले गौ सेवा गरेर केही घाँसहरू गाईलाई खुवाएर पनि हामीले बुधबारको व्रतलाई पूर्ण गर्न सक्छौँ। गणेश भगवानका लागि चढाउने कुरा मैले अघि पनि बताएँ। विभिन्न चिजहरू सामान्यतया तपाईँ हामीले चढाउन सक्ने भनेको दुबो सक्छौँ, लड्डु सक्छौँ, गणेश भगवानलाई सिन्दुर अर्पण गर्न सक्छौँ, नैवेद्यहरू दिन सक्छौँ। अनि गणेश भगवानका लागि हामीले गर्न सक्ने जति सम्भव छ वस्त्रहरू, रातो वस्त्रहरू लगायतका जति सम्भव हुन्छ त्यति चिजहरूद्वारा भगवानको पूजा अनि विभिन्न यी उल्लेखित गरिएका चिजहरू दान कर्म गरेर हामीले यो व्रतलाई पूर्ण गर्न सक्छौँ। र त्यसै गरी यो व्रत वास्तवमा कर्मकाण्ड मात्रै होइन समादरणीय महानुभावजन, यो साँच्चै यो व्रत भनेको हजुर हाम्रो मानस को अत्यन्तै मानवको मस्तिष्क विचारलाई शुद्धिकरण गर्ने, त्यसै गरी शुद्धिकरण गर्नका लागि हाम्रो वाणी मिठास अनि विभिन्न किसिमका निर्णय लिन सक्ने सामर्थ्य विकासका लागि हामीले यो व्रत उपासना गर्छौँ। हरेक कार्य सिद्धिका लागि, पारिवारिक सुख शान्तिका लागि, हरेक कार्यहरूका विघ्नहरू हटाउनका लागि अनि प्रखर वाणीको सिद्धि प्राप्तिका लागि, व्यापार व्यवसायहरू वृद्धिका लागि पनि बुध ग्रह अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक ग्रह हुनाले गर्दा व्यापार वृद्धि सफलताका निमित्त समृद्धिका लागि हामीले गणेश भगवान र बुध ग्रहको उपासना गर्न सक्छौँ। र सौम्य ग्रह बुध हुनाले गर्दा यो बुध ग्रहको उपासनाले हामीमा सुख शान्ति, व्यापार सौहार्द, धनवृद्धि लगायतका कर्महरूमा सदा सर्वदा अत्यन्तै ठुलो सहयोग गर्छ। त्यसै कारणले गर्दा यिनै पुण्य प्राप्त गर्नका लागि बुधबारको दिनमा गणेश भगवानको आराधना गर्दै बुध ग्रहको पनि उपासना गर्दै हामीले यो व्रतलाई पूर्ण गर्न सक्छौँ। सबै सबै महानुभावजनहरूलाई थप यो भिडियोबाट पनि केही कुरा जिज्ञासा अझ मेटिएको छैन जस्तो लागेमा सकारात्मक कमेन्ट, प्रतिक्रियाहरू र हजुरहरूको सुझाव सल्लाह र थप केही जिज्ञासा केही हजुरहरूलाई जान्न मन भए पनि कमेन्ट गर्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। कुनै विषयमा हजुरलाई जिज्ञासा यदि छ भनेदेखि म त्यो विषयलाई पनि हजुरले कमेन्टमा बताउनु भयो भने अर्को भिडियोको माध्यमबाट समाधान गर्ने प्रयास गर्नेछु। शास्त्रको आधारमा, शास्त्रले बताइएका विभिन्न प्रमाणका आधारमा अनेक अरू विभिन्न थप संस्कार र संस्कृतिमा भएका कौतूहल, जिज्ञासा र रहस्यहरूलाई मैले निरन्तर प्रस्तुत गर्दै जानेछु। हजुरहरूले अत्यन्तै महत्त्वपूर्ण समयको व्यस्तताका बावजुद पनि समय मिलाएर भिडियोलाई पूर्ण हेर्दै अनि विशेष रूपमा युट्युबलाई सब्सक्राइब, फेसबुकमा सागर सापकोटा पनि हजुरहरूले खोज्न सक्नुहुन्छ र सागर सापकोटा फेसबुक आइडीमा पनि फलो गरेर, टिकटकमा पनि फलो गरेर सागर सापकोटा 369 युट्युबमा गएर यो सर्च गरेर अथवा युट्युबमा हुनुहुन्छ भने सिधै गएर सब्सक्राइब गर्दै, सेयर गर्दै, लाइक गर्दै साथ दिनुहुनेछ, दिनुहोला, दिइरहनु भएको छ भन्ने विश्वास लिँदै हस् आजको व्रत उपासनाले हजुरहरूको परिवारमा सुख शान्ति, सम्पूर्ण कार्यको सुख आनन्द मिलोस्, सबै कार्यहरूको बाधाहरू हटेर जाओस् म नै गणेश भगवानसँग प्रार्थना गर्दै हस्त सबैको दिन शुभ रहोस्, मङ्गल बनोस्। जय श्री राधे।